नमस्कार साथीहरू, आज हामी बनाउँदैछौँ त्यो अनौठो स्वादको नुडल्स जसलाई केहीले मन पराउँछन् भने केहीले मन पराउँदैनन्, तर एकपटक खाँदा भने जिन्दगीभर नबिर्सिने अनुभव हुन्छ। पहिलो म बकेट बोकेर घर बाहिरको खेत किनारतिर जान्छु। धेरै ध्यान दिएर हात चिसो पानीमा डुबाएर म ती साना घोङ्गीहरू टिप्छु र बकेटमा हाल्छु। घोङ्गीहरूलाई ठुलो काठको टबमा खन्याउँछु र पानी हालेर भिज्न छोडिदिन्छु। अब घोङ्गीको पानी सबै फालेर त्यसमाथि सरफ हालेर त्यसलाई सफा गर्छु। त्यसपछि त्यसमाथि फेरि पानी खनाएर त्यसलाई सफा गर्छु। अब म फेरि घोङ्गीमाथि नुन छर्केर पानी हालेर त्यसलाई सफा गर्न थाल्छु। अब म अझै एकपटक यो प्रोसेस रिपिट गर्छु। घोंघी एकदम सफा भइसकेपछि पिलास जस्तो टुल लिएर त्यसको सेल निकाल्छु र तातो पानीमा उम्लिन छोडिदिन्छु। उम्लिरहेको घोङ्गीलाई नाङ्लोमा निकालेर चिसो पानीमा हाल्छु। अब म एउटा बोलमा मिट बोनलाई पानीमा भिज्न छोडिदिन्छु। अब फेरि एउटा कन्तीमा तेजपत्ता, खोर्सानी र घोंघी हालेर चलाउँछु र त्यसलाई मिट बोनको बोलमा नुन हालेर उम्लिन दिन्छु। घोङ्गीको डिसलाई धनियाँको पातले गार्निस गरेर राखिदिन्छु। अब म नुडल्स बोइल गरेर त्यसलाई चिसो पानीमा हाल्छु। एउटा बोलमा नुडल्स, साग, काटेको गाजर, बिन्स, पिनट, अचार, घोङ्गीको सुप हालेर मिक्स गरेर खान्छु। पहिलो चम्ची मुखमा राखिसकेपछि आँखा आफै बन्द हुन्छ। यो मात्र स्वाद होइन, यो बाल्यकालको झल्को, खेतको पिरती, गाउँको धुवा र परिवारको माया सम्झाउने एउटा सानो याद हो। फेरि भेटौँला अर्को गाउँको स्वादसँगै।